मतविभाजन हाम्रो प्रक्रिया हो, प्रक्रियामा चाहिँ गएको हो। प्रक्रियामा जाँदाखेरि अविश्वासको प्रस्तावहरू विभिन्न किसिमको दायरहरू लगाए जुन प्रपञ्च गर्यो त्यो प्रपञ्चहरू चाहिँ नेपाली कांग्रेसलाई फाइदा नहुने प्रपञ्चहरू बनाएर छ। मैले त्यस्तो किसिमले हेरेको थिएन। सबैलाई मिलाएर जाउँ भन्दाखेरि प्रपञ्चहरू रचिदिएको रहेछ, विभिन्न किसिमको जालहरू बनाएर छ। मलाई थाहा थिएन। मेरै मन्त्रीहरू बसेका चार मन्त्रीहरू, सबै मन्त्रीहरू पनि जालोभित्र बस्छ। कसैको प्रेसर पनि रहेछ, बढी प्रेसर पनि रहेछ, जसरी हुन्छ भन्ने जो जो सिफारिस गरेछ उहाँहरू चाहिँ एकदम प्रेसर गरेर नेताहरू लाग्यो। नेताहरू लागेन किनभने यो यसरी लाग्नु भनेको राम्रो पनि होइन। यो के अरे एउटा चाहिँ लोकतान्त्रिक विधिमा जानुपर्छ भन्ने मान्यता हो। लोकतान्त्रिक विधि अनुसार आएको हो। त्यसले गर्दाखेरि आजको चाहिँ ऊ भयो, पास भयो। पास भए पनि अब चाहिँ फेरि के अरे लोकतान्त्रिक विधि अनुसार हाम्रो चाहिँ प्रक्रिया सुरु हुन्छ। अब चाहिँ सुरु हुन्छ। अब
तपाईँहरूको तर्फबाट अर्को प्रतिनिधि उठ्छ कि उठ्दैन संसदको नेताको प्रतिस्पर्धा? तपाईँहरूको तर्फबाट अर्को उम्मेदवार चाहिँ उठाउनु
होइन, अब चाहिँ बल्ल के अरे ऊ हुन्छ, निर्वाचन प्रक्रिया अर्को फेसमा हुन्छ। त्यो निर्वाचन अब चाहिँ दलको नेता खाली भयो। म हिजोसम्म दलको
फेरि
के अरे अब
अविश्वासको प्रस्ताव पारित भइसकेको छ।
प्रस्ताव पारित भए पनि मुख्यमन्त्री त फेर्न
अबको मुख्यमन्त्री, बागमती प्रदेशको मुख्यमन्त्री को हुनुहुन्छ?
पहिले
सकेन, दलको नेताले भयो त होइन। पहिले दलको नेता हुनुपर्ने जस्तो कोलिसन गभर्मेन्ट हो, कोलिसनमा कानुन बन्ने कानुन अनुसार बन्ने हो।
दलको नेताको लागि अब
त्यसले गर्दाखेरि यो मुख्यमन्त्री हुनुपर्ने, मुख्यमन्त्री नभए दलको नेता चाहिने।
तपाईँको उम्मेदवारी फेरि हो दलको नेतामा?
दलको नेताको लागि अब के हुन्छ? दलको नेताको लागि तपाईँहरूले के गर्नुहुन्छ अब?
दलको नेताको लागि अब यो प्रक्रिया हुन्छ। प्रक्रिया अनुसार सबै साथीहरूको छलफल गरेर राय सल्लाह गरेर तिम्रो हो तिम्रो कुरा गरेर बस्छ।
तपाईँ उठ्नुहुन्छ कि हुन्न? तपाईँ दोहोऱ्याएर उठ्नुहुन्छ कि हुन्न?
तपाईँको उम्मेदवारी
त्यो भोलि अब थाहा हुन्छ। अब यो
तपाईँको उम्मेदवारी रहने र नरहने के छ तपाईँको खास?
रहने के छ?
होइन, त्यही त छलफलको विषय बन्छ।
दलको नेतामा फेरि तपाईँको पनि चाहना।
छलफल बनेपछि।